कतारदेखि चाहिँ कति तिरेर आउनुभयो त ल भन्नु त? Not that नझुके। अब हुन्छ नि त, आउने मान्छेहरू हुन्छ कतादेखि हो नेपालदेखि आउने मान्छेहरूलाई अलिकति चासो हुन्छ नि त, के कस्तो हुन्छ।
कतारदेखि यताउति गर्दा दसैँ गयो भन्नु,
दसैँ गयो म कतारदेखि झन् नेपालभन्दा पनि महँगो रहेछ त।
दसैँ गयो। हजुर।
सेवा गर्नु पर्दैन। ल यो भुइँसरी सेवा भुइँसरी सेवा हो।
यसरी गर्नु,
अनि जेठी सासूलाई त ढोग्नु पर्यो त्यसरी।
यसरी होइन नि, फेरि मजाले यसरी गर्नुपर्छ।
के सोच बोकेर आउनुभयो त? कतारमा त राम्रै थियो होला त, अझै धेरै कमाऊ भनेर हो कि?
कतार पनि सोच बोकेरै गएको हो, सोच बोक्दा बोक्दै त्योभन्दा अलिकति बेसी सोच बढेर चाहिँ यहाँसम्म आएको हो।
हो, हामी यहाँनिर आइसकेको छौँ तिन भाइ। हामी चाहिँ यही हो, हामी त्यहाँ कोसेली लिएर दिदीलाई भेट्न हामी तिनजना आइसकेको छौँ। यतै भाइ हुनुहुन्छ एकदम, आज यहाँ केही होला जस्तो छ। ए
अस्ति आएको थिएन।
हेलो हेलो, नमस्कार नमस्कार, हेलो दिदी नमस्कार। भाइ आउनु छ नि, यहाँ सघाउँदै हुन्छ। भाइ त भाइ है, भइहाल्यो नि, भाइ त एकदम हेल्पफुल मान्छे हो नि त, यतिको त दिनुपर्छ नि। तर तपाईँहरूको यो ग्यास भएर चाहिँ एकदम सजिलो पनि, खाना पनि मिठो हुन्छ नि त। त्यहाँ इलेक्ट्रिक ए सकिन्छ चाहिँ, सानो सानो ट्याङ्की हुँदो रहेछ नि त यो त, फेरि नेपालको जस्तो नहुँदो रहेछ नि त।
रहेछ। सानो छ
कति केजी हुन्छ यो?
नेपालको त पुग्दैन।
भाइहरूले झनाकुल्टी पार्दैछ, धेरै सपिङ थिएन हाम्रो। हेलो हेलो बगेन काकुसी, dobro jutro, good morning, welcome back to my new video. आज चाहिँ अब हामी चाहिँ छुट्टीको दिन, अब हाम्रो होलिडे छ, 3 दिन छुट्टी छ। त्यही भएर हामी चाहिँ आज नयाँ ठाउँ इन्भाइट आएर चाहिँ हामी जाँदैछौँ। लगभग 1-1.5 घन्टाको बाटो। मलाई अलिकति सन्चो छैन होइन, अहिले चिसो नै छ यहाँनिर। त्यही माथि अहिले ड्युटी अब चिसो टाइममा होइन, चिसोमा गर्नुपर्छ, धेरै टाइम चिसोमा बसेर पनि होला, एकदम गाह्रो भइरहेछ, रुगा लागिरहेछ। मेरो भोइस पनि डिफ्रेन्ट सुनिराख्नु भयो होला तपाईँहरूले। अब आज चाहिँ हाम्रो छुट्टी छ, भोलि पर्सि 3 दिन छुट्टी छ। 3 दिनमा अब के गर्ने त होइन, यसो घुम्न जाउँ भनेर चाहिँ इन्भाइट आएको छ हामीलाई। अब ओरोस्लावे भन्ने ठाउँ, हामी कासिनादेखि ओरोस्लावे जाँदैछौँ, 1 घन्टा 1.5 घन्टाको बाटो छ। अनि त्यस पछाडि उता गएपछि देखाउनेछु तपाईँहरूलाई, भेट्नेछु कोसँग होइन, कहाँ हामी जस्ट मिटअपको लागि हो, मतलब अब भेट्नको लागि जाँदैछौँ। कोसँग भेट्ने होइन, कोसँग भेटिन्छ, के गरिन्छ तपाईँहरूलाई देखाउनेछु। फुल भिडियो हेर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला होइन, सपोर्ट गर्नु होला। ल अब उतै गएर तपाईँहरूलाई म एकैचोटि देखाउने छु। हामी चाहिँ तिनजना जाँदैछौँ, दुईजना भाइ म। अब गाडीमा अब तिनजना आज अब जाँदैछौँ। यहाँनिर हाम्रो भाइ, यता हाम्रो भाइ। ए मैले त ल्याइन त। जाबोक एरियामा को को हुनुहुन्छ? यही हो है जाबोक, खोर्सियाको जाबोक भन्ने चोक। हामी यतातिर छौँ आज, देख्न सक्नुहुन्छ जाबोकको एरिया। मलाई योभन्दा अगाडि पनि भिडियोमा म जाबोकतिर बस्छु भन्ने हुन्थ्यो, आजतिर म यता जाबोकतिर घुम्न आइरहेको छु, जाबोक होरसलावेतिर देख्न सक्नुहुन्छ। तपाईँहरू जाबोकमा यदि हुनुहुन्छ भने कमेन्ट गर्नुहोला।
हामी जाबुकतिरै घुमिरहेछौँ आज, यतातिरै हुन्छौँ आज। ल है साथीहरू, हामी चाहिँ आइसकेको छौँ ओरोस लाग्यो भन्ने ठाउँ। आज बोल्नु अलिक भइरहेको छैन, त्यही माथि
मलाई बोल्न
मेरो घाँटी पुरै रुगाले एकदमै गाह्रो बनाएको छ। हामी यहाँनिर आइसकेको छौँ तिन भाइ। हामी चाहिँ यही हो, हामी त्यहाँ दिदीहरू बस्नुहुने, हामी चाहिँ दिदीहरूलाई भेट्न आएको धेरै भयो टाइम, जस्तो यहाँ फर्स्ट टाइम आएको हामी चाहिँ। के रहेछ कस्तो रहेछ होइन, दिदीसँग अब भेटघाट गरिन्छ, एकछिन अब बसिन्छ, गफ गरिन्छ होइन, के कस्तो हुन्छ को को होइन, दिदीहरू कसरी बस्नुभएको छ तपाईँलाई म देखाउँछु। मेरो अब यताभित्र हो दिदीहरूको चाहिँ। हामी चाहिँ म्याप हेर्दै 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 आइपुगिसकेका छौँ। दिदीलाई टन्नै कोसेली लिएर है, हाम्रो कोसेली एकदम मलाई त घाँटी खटबै बस्यो त स्याउ खाएर झन्।
कसैले देखाउनु हुँदैन भरे यो सस्पेन्स ए होइन के हो
कोसेली टन्नै दिदी हो मेन चाहिँ। हामीले नि अब तिहारमा हामीले भाइटिका लगाएको दिदीसँग मानेको दिदी हामी आज भेट्न आएको छौँ। यहाँनिर चाहिँ कोसेली लिएर दिदीलाई भेट्न हामी तिनजना आइसकेको छौँ। यतै भाइ हुनुहुन्छ एकदम आज यहाँ केही होला जस्तो छ, चकी चकी क्वालिटीमा।
चकी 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 क्वालिटी हो।
त्यही माथि आज यहाँनिर एउटा न्यू कुरा खुल्न सक्छ, नयाँ कुरा खुल्न सक्छ सायद तपाईँहरूलाई केही भइहालेछ भने म देखाउने छु।
ब्रान्ड सो गर्नुपर्ने चाहिँ किन
यहाँनिर हाम्रो साइला एकदम ह्यान्डसम छ, यहाँ नै
चकी चकी क्वालिटी कान्छाको आउटफिट सो गर्नुपर्ने हुन्छ। आउटफिट मेरो
एकदम ह्यान्डसम छ। यहाँ हाम्रो भाइ एकदम अब एकदम लक्का जवान कन्ने केटो।
काम लाग्ने
कसैलाई यदि मनपर्छ भने चाहिँ कमेन्ट गर्नुहोला।
ढोका के
एकदम लाइकको छ केटो, इमान्दार छ, पैसा नै राम्रो कमाउँछ।
कुमारी भन्नु न, धेरै होइन 2 लाख
कसैलाई यसो मनपर्छ भने चाहिँ कमेन्ट गर्नुहोला।
2 लाख
म यहाँ छु, भिडियो कन्टिन्यू हेर्नुहोला, इन्जोय हुनेछ पक्कै पनि। अब हामी भित्र जाँदैछौँ, हिँड्नु हिँड्नु जाउँ, हिँड न अरे हेट हाम्रो झन् मेन यहाँ।
म त अनि कसरी अगाडि।
अब हामी चाहिँ यता भित्र जाँदैछौँ। घाँटी एकदमै गाह्रो भएर छ मलाई चाहिँ बोल्न पनि। के हो कसैले टन्नै छ त।
नमस्ते नमस्ते नमस्ते।
यता दिदीहरू हुनुहुन्छ, भित्रै जाउँ। ए
अस्ति आएको थिएन।
हेलो हेलो, नमस्कार नमस्कार, हेलो दिदी नमस्कार।
हेलो भाइ, नमस्ते।
ल आज त दुईजना मात्रै हुँदो रहेछ त। हामी फाइनल्ली आइसकेको छौँ दिदीहरूकोमा।
तिनजना
यहाँनिर चाहिँ हामी चाहिँ मैले त लाइन,
भित्रै लागेको म अहिले ल्याइदियो, मार्का पनि ल्याइदियो। म त
सानो
हामी चाहिँ दिदीहरूकोमा आइसकेको छौँ फाइनली।
अलि ढिलो
तर म आज बोल्नु भएर छैन, चिसोले पुरै रुगा लागेर गाह्रो भइरहेछ। छ्याप्पै भइरहेछ हिजो, फेरि बेलुका नुहाइयो, मेरो गाह्रो भइरहेछ।
मेरो टक्कै हो, त्यही हो, एउटै रहेछ।
के हो के चाहिँ हो
तपाईँ बोल्नु
के हो पाइन्टको नापिँदा चाहिँ।
नयाँ आयो यो।
ए यता हाम्रै सिस्टर हुनुहुन्छ, यता हाम्रो दिदी।
कान्छोलाई के भएछ छैन छैन
दिदी चाहिँ यहाँनिर खानाको लागि एकदम हाम्रो लागि तयारी गर्नु हुँदो रहेछ।
तयारी
हामी लगभग कति एक घन्टा जस्तो लाग्यो अलिक लागेन होइन, 40-45 मिनट जस्तोमा आइसकेको छौँ हामी।
छैन त्यत्रो
यहाँनिर दिदीहरूको चाहिँ
45 मिनट लाग्दो रहेछ।
अलिक बिस्तारै आयो
बिस्तारै आउँछ, यस्तरी मजाले बस्नुभएको छ यहाँ चाहिँ।
ए
तपाईँहरू पाँचजना है दिदी?
पाँचजना,
अहिले सबैजना कि ड्युटीमा हुनुहुन्छ?
दुईजना चाहिँ ड्युटीमा हुनुहुँदैछ।
ए तपाईँहरूको?
मेरो डे ड्युटी, म त डीमा हो एक्लै।
ए जहिले डे हो तपाईँको चाहिँ? ए अस्ति नाइट भन्दै हुन्थ्यो होइन?
होइन नि,
ए चेन्ज हुँदै हो
सिफ्ट भइरहन्छ।
तपाईँको चाहिँ?
यो अहिले निकाल्नु पर्ने निकाल्नु
उहाँ
आज नाइट?
क्या, हाम्रो 2 दिन मर्निङ 2 दिन आफ्टरनुन यहाँ छ।
ए ल अहिले अब एकछिनमा भेटौँला दिदीहरूसँग, एकछिन गफ गर्छौँ, त्यस पछाडि कन्टिन्यू तपाईँहरूलाई फेरि पनि म देखाउनेछु।
आमा फोन गरेर म बनाउँछु नि। भाइले आउनु बित्तिकै काम गरिरहेको थिएँ यहाँ।
यहाँनिर हाम्रो भाइ आउनु साथ यहाँ सघाउँदै हुन्छ। भाइ त भाइ है भइहाल्यो नि, भाइ त एकदम हेल्पफुल मान्छे हो नि त, यतिको त दिनुपर्छ नि। तर तपाईँहरूको यो ग्यास भएर चाहिँ एकदम सजिलो पनि, खाना पनि मिठो हुन्छ नि त।
सजिलो कति छिटो सक्दो रहेछ।
यहाँ इलेक्ट्रिक ए सकिन्छ, सानो सानो ट्याङ्की हुँदो रहेछ नि त यो त फेरि।
यत्रो सानो छ यस्तो
नेपालको जस्तो नहुँदैछ नि त, कति केजी हुन्छ यो?
नेपालको यति पुग्दैन,
त्यही हो, ठिक छ। ल यहाँ उहाँ चाहिँ हाम्रो के हो तपाईँको नाम भन्नु त? ल सेवारो। अब तपाईँ त मेन लिम्बुनी पर्नु भयो किन?
म बरु मजाले गर्छु कि बनाइ
होइन, तपाईँ यस्तो राम्रो हुनुहुन्छ, तपाईँ झन्
यति नेचुरल ब्युटी हुनु
लिम्बुनी मान्छे भएर तपाईँ सेवारो चल्छ। म पनि लिम्बूको छोरा हो नि त, म पनि लिम्बू हो नि त।
ल त ल सेवारो यसरी होइन, यस्तो यस्तो आउ
होइन, सेवारो गर्नु पर्दैन। ल यो भुइँसरी सेवारो,
भुइँसोरी भन्छ,
भुइँसरी सेवारो हो।
साँच्चीकै भुइँसोरी
यसरी गर्नुपर्छ यहाँ त पछि पछि
भुइँसरी सेवारो आदाङ्दै भन्नु, आदाङ्दै पनि भन्नु पऱ्यो नि त।
गर्नुपर्छ।
अनि जेठी सासूलाई त ढोग्नु पऱ्यो त्यसरी।
यसरी होइन नि, फेरि मजाले नै यसरी गर्नुपर्छ।
तिनचोटि
भुइँसरी सेवारो, सेवारो आदाङ्दै पनि भन्नु पऱ्यो यसो।
हाम्रो चाहिँ त्यो ढोग्नेमा तिनचोटि यसो यसो गर्नुपर्छ, तिनचोटि छुनुपर्छ। एक
आतङ्क भनेको त भइहाल्यो नि,
के हो भन्नु त आदाङ्दै भनेको?
आधा भनेको त मन पराउने
तपाईँ लिम्बू भाषा बुझ्नुहुन्छ?
मन पराउने हो, तर पनि अब ज्वाइँहरू भनेको यताउतिहरूको उनीहरूलाई के छ
अनि तपाईँको के हो, के हुँदैछ बहिनी दिदी के हो तपाईँ त?
बहिनीसँग अब डाइरेक्ट भेट गराइदिने। कहिले घर जानुहुने तपाईँहरू?
तपाईँहरूको ल ठिकै छ, अहिले अब भेटौँला। साँच्चै उता बस्नु न, तपाईँ त अनि यहाँ प्रख्यात मान्छे हुनुहुन्छ अरे।
कस्तो इन्टरभ्यू? इन्टरभ्यू भन्ने क्या हो?
हो, म चाहिँ अब भ्लगमा यहाँ नयाँ मान्छेलाई ल्याउँदैछु।
के को प्रयोग?
नबोल्नु मलाई नदेखा।
गेस्ट, मेरो गेस्ट हुनुहुन्छ मेरो यहाँनिर, अब welcome गर्दैछु उहाँलाई।
राजेन्द्र तामाङ
राजेन्द्र तामाङ होइन हौ,
नाम के अनिता होइन
को नि त?
अन्त को नि त यहाँ हुनुहुन्छ हाम्रो सिस्टर भन्नुभयो हो होइन,
हो कि तपाईँको अस्ति सेभ गरेर मोबाइल दिनु भने फोन अनिता
सेवारो।
सेवारो। म चाहिँ खाना खाँदैछु, उहाँलाई यतिकैमा म उहाँ मार्केट जान आउनुभएको रहेछ जागृत, त्यही भएर चाहिँ उहाँलाई मेरो भिडियोमा निकै like comment subscribe गर्ने उहाँ एकदमै मेरो बिग फ्यान होइन।
like comment
तर तपाईँले कमेन्ट चाहिँ नगर्नु हुँदो रहेछ, त्यहाँबाट चिनिन्छ अनि।
तपाईँलाई
ल भन्नु त, तपाईँको परिचय दिनु त ल।
नमस्कार, सेवारो फ्याकुला।
भाग्य नेउपाने
मेरो नाम चाहिँ अनिता महादेव लिम्बू। हाल म क्रोएसियाबाट, अब के भन्नु,
गर्यो न। कोर्सिया आउनुभयो कति वर्ष भयो?
म अब 3 मन्थ भयो।
ए मात्रै?
हजुर।
ए नेपालबाटै आउनुभएको डाइरेक्टली कि? अनि भन्नु न, अनि कोर्सिया कस्तो लागिरहेको छ भन्नु त ल।
गरिहाल्छ नि, काट्ने उहाँ एडिट गरिहाल्छ नि।
तपाईँ अब कतारबाट आउनुभएको रहेछ, कतार ठिक कि कोर्सिया ठिक?
क्रोएसिया हरेक कुरामा भन्नु पऱ्यो भने चाहिँ कतार ठिक हो, तर क्रोएसिया पनि ठिकै हो।
अनि काम दाम कस्तो के छ त अनि?
कामहरू भनेको एकदम ठिक छ, एकदम ठिक छ।
ठिक छ? कमाइ कस्तो छ त अनि?
कमाइ यतिकै ठिकै भन्नुपर्छ।
हो ल, भनेपछि खुसी हुनुहुन्छ कमाइदेखि?
हजुर, त्यतिको खुसी नै छु,
पकेट भरिसक्यो रे।
ए भनेको हो,
ए ब्याङ्क
त्यस्तो नभन्नु न।
ए हामीलाई पनि दिनुपर्ने हुन्छ है सपोर्ट।
हुन्छ, मन्थली 50-50 गर।
कामदेखि दामदेखि सबै कुरादेखि एकदम सेटिस्फाई।
अब काम दाम भन्दा पनि
50-50।
3 महिना मात्रै तपाईँ आउनुभएको?
3 महिना पनि भएको छैन, अब
तपाईँ एक्लै कि अरू साथीहरू पनि
5 जना हुनुहुन्छ, 6 जना।
सँगै आउनुभएको कताबाट? ए भनेपछि त
ठिकै भन्नुपर्छ।
के सोच बोकेर आउनुभयो त? कतारमा त राम्रै थियो होला त, अझै धेरै कमाऊ भनेर हो कि?
कतार पनि सोच बोकेरै गएको हो, सोच बोक्दा बोक्दै त्योभन्दा अलिकति बेसी सोच बढेर चाहिँ यहाँसम्म आएको हो।
हो, कतारमा पनि राम्रै थियो होला कमाइ।
ठिकै भन्नुपर्छ।
त्यहाँ बेटर कि यहाँ बेटर कमाइको हिसाबमा?
नराम्रो कमाइको हिसाबले चाहिँ यहाँ बेटर हो, किनकि कतारको 4 महिनाको कमाइ यहाँ 1 महिनामै हुन्छ भन्नुपर्छ।
अनि ए कतारदेखि चाहिँ कति तिरेर आउनुभयो त ल भन्नु त? नट ढाँटे नझुके। अब हुन्छ नि त, आउने मान्छेहरू हुन्छ कतादेखि भयो नेपालदेखि आउने मान्छेहरूलाई अलिकति चासो हुन्छ नि त, के कस्तो हुन्छ।
कतारदेखि यताउति गर्दा 10 गयो भन्नु,
दसैँ गयो म कतारदेखि झन् नेपालभन्दा पनि महँगो रहेछ त।
10 गयो। हजुर, धेरै महँगो।
ल भनेपछि लाग्छ 1-2 वर्ष तिर्नलाई। तपाईँको घर चाहिँ कहाँ पो भन्नुभयो?
मेरो घर सुनसरी धरान, धरान 13।
धरान कता? धरान 13 कता?
हजुर,
यता पिण्डेश्वरी त 15 हो।
पिण्डेश्वरी होइन, माथि फुस्रे चाहिँ हो।
ए फुस्रे। ल उहाँ एकदम,
आरती छेउमा आउनुहोस् तपाईँ पनि।
नाम पनि के नाम पनि पिन्डेश्वर पुसरेश्वर
म धरानै त हो नि, मेरो धरानै बसेको हो। धरान त म अनि सबै कुरा थाहा छ नि त धरान।
झुटा मान्छे हेर्नु त, अस्ति के हो न अहिले के हो न।
अब हेर्नु न, होइन मेरो घर त उल्लाबारी हो, तर धरान म बसेको नि त धेरै, कुन आँखा काप्छ सबै थाहा छ नि।
नाम पनि पिन्डेश्वर। तर चिन्नुहुन्छ?
आउनुहोस् फेरि फेरि।
तर
उहाँ चाहिँ धरानको,
किन नचिन्नु
म त्यहाँ सेकुवा खाएछु, खतरा मिठो लाग्यो।
तर आएको
उहाँले कसैलाई चिन्नुहुन्छ? उहाँ चिन्नुहुन्छ भने यसो
मलाई
मान्छे
होइन होइन कमेन्ट गर्नु होला होइन, एउटा
नचिनेको पनि छैन फेरि
हराएको मान्छे
राम्रो कमेन्ट छोडिदिनु उहाँको लागि।
मलाई नचिनेको पनि छैन।
तपाईँले भिडियो चाहिँ मजाले सेयर गरेर चाहिँ अझै धेरै सब्सक्राइबर बढाउनु पर्ने, यहाँ 5K subscriber पुग्न आँटेको छ,
भरे पनि देख्यो भने तपाईँ देखिहाल्छु
5K subscriber पुग्न आँटेको छ, त्यति चाहिँ पुऱ्याउनु पर्ने हुन्छ तपाईँको मार्फत। दिनु न त मेरो च्यानललाई के यसो भन्नु त ल।
तपाईँको च्यानलको जरीबुटे,
जरबुटे।
जरबुटे
हाम्रो जरीबुटे नेपाल, जरीबुटे नेपाल च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सकेसम्म धेरै धेरै सपोर्ट गरिदिनु होला, साथ दिनुहोस्, सधैँ सपोर्ट यसरी नै गरिदिनु होला।
यल्ला
हस् त तपाईँको
हजुरहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार।
ल तपाईँलाई धेरै धेरै धन्यवाद। यदि रिक्वेस्ट तपाईँले पनि अब भ्लग स्टार्ट गर्नुपर्ने बेला भयो जस्तो छ, तपाईँको ट्यालेन्टको कदर गर्दै तपाईँलाई
मेरो जति पनि मसँग तपाईँले भनिदिनु भएको ट्यालेन्टमा धेरै नै खुसी छु। मेरो सकेसम्म तपाईँहरूलाई दिउँला
हामीलाई त के दिनुहुन्छ,
सपोर्ट।
यतिको सपोर्ट त चाहियो नि त। तपाईँले भिडियो तर नहेर्नु हुँदो रहेछ। हामी चाहिँ अब यहाँबाट निस्किँदैछौँ होइन, अब खानासाना खायो, दिदीसँग गफसफ गरियो, भेटघाट भयो। अब यहाँबाट निस्किँदैछौँ। अब हामी यहाँदेखि चाहिँ माथि जाँदैछौँ यसो फोटोसोटो खिच्नको लागि भनेर। यहाँ भाइहरू एकदमै तयारीको साथ आएछ। अनि अब हाम्रो भाइहरू यहाँ मोडल, त्यही माथि अब फोटोसोटो खिच्दै भनेर चाहिँ अब माथितिरतिर लाग्न आँटेछौँ। हामी तिनजना दिदी पनि निस्किनु हुँदैछ। दिदीको त अब अहिले 1 बजीदेखि ड्युटी छ। यहाँ हेर्ने फुलहरू यस्तो मजाले फुल्छ। यो फुलहरूको बिउ पाउँछ होला दिदी? यस्तो फुलहरू क्या यो मजाले यस्तोमा कस्तो मजाको देखिन्छ। अझ यो माथि माथि झ्यालतिर राखेको हुन्छ नि त्यो उमा कस्तो मजाको फुलहरू, त्यो फुलहरू चाहिँ बिरुवा लानुपर्ने। अब हामी निस्किन्छौँ माथितिरतिर यसो फोटोसोटो सुट गर्नको लागि। त्यस पछाडि तपाईँहरूलाई माथि गएर फेरि पनि म देखाउँछु त्यहाँको दृश्यहरू। अब हामी निस्किन्छौँ यहाँबाट। ल है साथीहरू, हामी चाहिँ घुम्दै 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 आज यताउता ओरस्लावे घुम्दै घुम्दै हामीले पहिला काम गरेको, जस हामीले पहिला अब योभन्दा अगाडि, योभन्दा 1 वर्ष अगाडि यहीँतिर काम गरेको, हामीले पहिला अङ्गुर यो उकालो बोकेको, अङ्गुर टिपेको ठाउँतिर घुम्दै घुम्दै आइसकेका छौँ। आज यता दिदी बस्ने यहाँ नजिकै हो नि त, अनि त्यही भएर चाहिँ हामी यहाँ पहिला योभन्दा 1 वर्ष अगाडि हाम्रो कम्पनी बाहेक, कम्पनी ड्युटी बाहेक अरू बेला शनिबार आइतबार छुट्टी हुँदाखेरि चाहिँ हामी यहीँ आएर काम गर्थ्यौँ ओभर टाइम। राम्रै हुन्थ्यो। यसपाल चाहिँ अब यसपाल पनि होला, पछि बोलाउला सायद, बोलायो भने त आउनुपर्छ, काम हो गर्नुपर्छ। यहाँनिर अङ्गुरहरू अहिले मजाले बाँधेर भर्खर टुसा पलाउँदैछ। अब यो फेरि पलाएर त्यस पछाडि काट्ने छाट्ने कति स्टेप कतिचोटि यसको काम हुन्छ यो अङ्गुरको त। स्टेप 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 एक वर्षमा एउटा अङ्गुरलाई फलाउने टाइमसम्म लगभग 10-12 चोटि काट्नुपर्छ होला यो। गोडमेल काटकुट बाँध्ने एकदमै धेरै काम हुन्छ, तर रमाइलो पनि हुन्छ, रमाइलो पनि भयो त्यो। अब यसपाल सायद के हुन्छ थाहा छैन, यदि इन्भाइट गर्यो भने चाहिँ नाइ भनिँदैन। यतानिर भाइहरू फोटो खिच्न एकदम यहाँ मोडलहरू फोटो खिच्दैछ यहाँनिर। ए हाम्रो मोडल यहाँनिर टिकटक राम्रो खालको भिडियोहरू ए फोटोहरू खिच्दैछ। यो अब यहाँ एक वर्ष पछाडि आइयो, अब आइन्छ आइँदैन थाहा छैन। नेक्स्ट टाइम यदि अब पछाडि मिलेछ भने काम गर्न आइन्छ होला सायद यतातिर पनि, तर अब त आइँदैन होला। अब भाइ उता सर्नुभयो, बोलाउने मान्छे पनि हुँदैन। अब यसो ल है केटाहरू छ भने पठाइदियो भन्यो भने म त्यो आन्द्रेले, नभए भने त छैन।
भाइ भएको भए चाहिँ काम यहाँनिर पाइराखिन्थ्यो, इन्भाइट आइरहेको थियो। हामी चाहिँ यतातिर आएको छौँ। सबै अहिले सिजन अब समर सिजन स्टार्ट भयो, सबै हरियो यो सबै रुखहरू सबै पहिला चाहिँ अब विन्टरमा चाहिँ यो सबै चिल्लै हुन्छ पातहरू भनेर, योपालि चाहिँ अब समर लाग्यो, सबै रुखहरू फलाउँदैछ, खिच्दैछ टोलीहरू फोटो। हामी चाहिँ यहाँनिर घुम्दै घुम्दै आएको, हामी ठ्याक्कै हामी पहिला काम गरेको यहाँ ठाउँतिर, तर ठ्याक्कै यहाँको बोस मालिक चाहिँ आएर हामीलाई चिन्यो पनि, चिनेरै हामीलाई यहाँनिर जुस सुस चाहिँ हामीलाई दिएर हामी यहाँ पिउँदैछौँ सबैजना। अचानक भेट भयो एक्कासी होइन, त्यही भएर चाहिँ यहाँनिर हामी बसेर आज दिन राम्रो रहेछ। र हामी चाहिँ घुम्दै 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 जाबोको एरियामा यहाँ क्लोदिने
टलीसली लानु पर्दैन है।
पर्दैन मार्टतिर हामी चाहिँ आइसकेको छौँ। यहाँनिर हलुका सपिङ गर्नुपर्ने हुन्छ।
यही मान्छेहरू
अब हामी यहाँनिर मसँग छ, म गर्छु। अब हामी चाहिँ यहाँनिर फर्किँदै गरेको दिदीकोबाट फर्किँदै गर्दाखेरि चाहिँ यहाँ मार्केटतिर छिरौँ न भनेर चाहिँ अब हामी यहाँनिर जाँदैछौँ भित्र। हेरौँ, विशाल छ यहाँ पनि। लिइसकेको छौँ बास्केट। अब यहाँबाट हामी हलुका सपिङ गर्छौँ, धेरै छैन, जस्ट चाहिने चिज हलुका लिन आँटेछौँ। हेरौँ, म्युजिक बजिरहेछ। हाम्रो सपिङ चाहिँ भइसकेको छ। यहाँनिर एउटा बास्केट लिएको छौँ, यहाँनिर सब्जीहरू छ। आजको सपिङ यस्तै, आज यति नै धेरै सपिङ गर्नु थिएन, जस्ट चाहिने चिज मात्रै। ओइ के गराउँछ? हाम्रो सपिङ चाहिँ सकिसकेको छ। हाम्रो सपिङ यहाँ भाइहरूले झनाकुल्टी पार्दैछ, धेरै सपिङ थिएन हाम्रो। अब भनेको यात्रा हुन्छ घरतिरको। यस ओरोस्लावेको भ्यू यस्तै छ।
मगरले खान्छ अनि ज्यान लगाउँछ।